हामीले मेयर हर्क साम्पाङलाई हामीले चाहिँ सहायता गर्नुपर्छ। उहाँलाई चाहिँ हामीले यस कुरामा चाहिँ सबै हामी एक हुनुपर्छ नेपाललाई बनाउनुको लागि।
हजुर,
र यस्ता खालका नेतृत्वहरू देशमा हुनु भने यो नेपाललाई बनाउनुको लागि, विकास गर्नको लागि यति समय लाग्दैन।
लिगल्ली भएन यो त, होइन? जस्तो कोकाकै पानी डिपिआर तयार पारेर चाहिँ वैधानिकता नियम सम्बद्धै कानुन सम्बद्धै गरेर हर्क साम्पाङले गर्नु पर्थ्यो, यो हचुवाको भरमा भयो भनेर भन्छन् क्या तपाईँको। एउटा उदाहरण यसैले लिउँ।
यस्तो त्यो भनेको छैन। नेपालको कानुन यस्तो खालको चाहिँ अव्यवस्थित कानुन छ, सरकारको निम्ति छ, जनताको निम्ति पूर्ण छ भन्ने हामीलाई लाग्दैन। त्यो डिपिआरको कुराहरू, यो कुराहरू होला सायद मान्छे उहाँहरूले भन्ने चाहिँ नगरपालिकामा नै त्यो सबै गर्नु पर्यो, नगरपालिकाले नै परिचालन गर्नुपर्ने भन्ने कुरा होला, त्यो एक प्रकार ठिक होला।
हजुर हजुर हजुर,
तर जुन अभियानलाई चाहिँ मान्छेले सहयोग गरेको छ, जो व्यक्तिलाई चाहिँ सहयोग गरेको छ, अनि त्यसो भएको कारणले गर्दाखेरि अर्को व्यक्तित्वलाई, अर्को संस्थालाई त्यसो दिँदाखेरि त्यो सहयोगको त महत्त्व हुँदैन। त्यो त नगरपालिकालाई दिएको भन्दा पनि जो अभियानकर्तालाई दिएको, जुन विचार दर्शनलाई दिएको, त्यसो भएपछि कसरी मिल्न सक्छ र?
हुँदैन। हजुर,
त्यो त सम्भव छैन। साँच्चै नै भ्रष्टाचार भएको छ, यदि चाहिँ त्यहाँ घटीकमी छ भने चाहिँ त्यो कुरामा चाहिँ कानुनको दायरामा आउने कुरा हुन्छ।
ओहो,
मेयरले अहिलेसम्म पनि हर्कराज साम्पाङले भनिरहेछ, मैले 1 रुपियाँ खाएँ भने पनि चाहिँ मलाई चाहिँ दण्ड सजाय सबै कुरा दिनु भनिरहेछ।
हजुर
त्यसो भएपछि अहिले नै मलाई त्यो विषयमा बोल्न औचित्य लाग्दैन। मलाई त लाग्छ छैन नगरलाई हर्क साम्पाङले चाहिँ हेरेको छैन भन्ने मलाई लाग्दैन। कारण किन भन्दाखेरि नगरमा गर्ने जति कुराहरू चाहिँ उसले गरेको छ।
हजुर
नगरलाई चाहिँ आर्थिक रूपमा सशक्त रूपमा आर्थिक माग गर्ने कुरा चाहिँ केन्द्रमा मन्त्री राष्ट्रपतिहरूसँग पनि उहाँ त्यतिकै गरिएको छ। धरानको चाहिँ सीमाको विषयमा पनि उहाँ सशक्त लागिराख्नु भएको छ, यो छ भनेर विकासको कुराहरूमा लागिरहेको छ।
हजुर हजुर
त्यसो भएपछि फेरि यो भएन त्यो भएन भन्ने कुरा हामीले यो कुरा बुझ्नुपर्छ। धरानी जनताले मेन्डेट उहाँलाई दिएको, अब उहाँको अभियानमा चाहिँ उहाँको अभियानले नेतृत्व गरेको हुनु पर्यो नि।
हजुर, ओहो। अब उहाँ आउँदाखेरि पानीकै विषय लिएर आउनुभयो, अन्याय, अत्याचार, व्यथिति, विसङ्गति यी मुद्दाहरू लिएर आउनुभयो, विगतमा पनि उठाउनु भएको होइन, आन्दोलनमा हुँदाखेरि पनि। उहाँ पदमा आइसकेपछि अथवा कुर्सीमा आइसकेपछि, मेयर भइसकेपछि यी कुराहरूलाई चाहिँ कतिको न्यूनीकरण गर्नुभयो जस्तो लाग्छ तपाईँलाई? जस्तो खानेपानीका व्यथिति, विसङ्गति अनि भ्रष्टाचारका कुराहरूमा
अब कुरा के छ भन्दाखेरि यहाँनिर तपाईँको
केन्द्रदेखि हर्क साम्पाङले पैसा धरानको लागि चाहिँ ल्याएन भन्ने एक किसिमको पक्षको गुनासो छ, होइन? तपाईँलाई के लाग्छ, उहाँ स्वतन्त्र भएकै कारणले गर्दाखेरि केन्द्रबाट चाहिँ उहाँलाई अथवा धरानलाई चाहिँ बजेट दिएन जस्तो लाग्छ कि? बडो अप्ठ्यारो ठाउँमा बस्नु भएछ त, अलि वरपर बस्न पाए हुन्थ्यो।
अब यो
यहाँदेखि त तपाईँको अलिकति खुट्टा खुस्किने बित्तिकै तल चाहिँ ज्यामराजको पोल्टोमा पुगिने रहेछ, होइन?
हो त्यो त हामीलाई पनि मन पर्दैन। यता
अलिकति सजिलो ठाउँमा बस्नु भए हुन्थ्यो।
सजिलो त अब यो चाहिँ नि यो काम धन्दा पानी ल्याउने ठाउँ नै त्यस्तो छ।
हेर्नु त यस्तो अप्ठ्यारो बेलामा तन्न सुत्नु भएको छ,
रक्सी खाएको छौँ न, जोगिन्छौँ नि, त्यही पानी त हो, जोगिन्छौँ नि, पाइप छैन।
होइन?
हामीले अब यो पानी ल्याउनेहरूलाई पानी खुवाएर धारा ल्याउने काम गर्दैछौँ।
त्यही हो।
हजुर हजुर।
अनि यसबाट चाहिँ पछि पनि थाहा हुन्छ नि त, हामीले पनि पानी ल्याउनेहरूलाई पानी खुवायौँ है भनेर के। अनि त्यस्तो।
अब यो पछिल्लो समय चाहिँ नगर प्रमुखमा चाहिँ हामीले मेयर हर्क साम्पाङलाई पाएको छौँ, होइन दाजु?
हजुर
उहाँले ल्याउनु भएको छ अहिले श्रम संस्कृतिको जुन यो सुरुवात गर्नुभएको छ।
ज्यू।
श्रम संस्कृतिबाट चाहिँ धेरै हामीले धरानमा संरचनाहरू पनि खडा गरिसकेका छौँ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ उहाँको यो भिजन, यो अभियानलाई ठ्याक्कै तपाईँले भन्नु पर्यो भने?
यो चाहिँ धन्यवाद यहाँको मिडिया के पऱ्यो,
मेरो आवाज मिडिया।
आवाज मिडिया सुनेर बस्नुहुने हेर्नुहुने सबैजनालाई म जीवनदीप सुब्बाको तर्फबाट नमस्कार।
हजुर
र विशेष गरेर यो श्रम संस्कृति एउटा जुन सिद्धान्त स्थापना गरेको छ मेयर हर्क साम्पाङज्यूले, यो अत्यन्तै राम्रो कुरा छ।
हजुर हजुर
किन भन्दाखेरि आज देशको विकास गर्नको लागि श्रम
हजुर
गयो।
साधन र
के पो उसको नाम त तपाईँ जस्तै सानो भाइ।
स्रोत यी कुराहरूलाई पहिचान गर्नु पर्यो। र विशेष गरेर अहिले हामीले इतिहास हेर्ने हो भने चाइनामा तपाईँको अहिले सी जिनपिङ हुनुहुन्छ, उहाँ साधन घरानाको मान्छे।
हजुर हजुर।
उहाँले अहिले चाइनामा ठुलो विकासको जिम्मेवारी लिनुभएको छ।
भनेपछि यो हर्क साम्पाङ मेयरज्यूले अहिले ल्याउनु भएको छ यही जुन संस्कार छ अहिले श्रम संस्कृतिको, त्यहीबाट हो त
मेरो लगाइदिए त के गर्ने? मेरो
सी जिनपिङले पनि देश के अरे चाइना विकास गर्नुभएको?
मलाई चाहिँ यो इतिहास हेर्दाखेरि के छ भन्दाखेरि सी जिनपिङलाई नेतृत्वमा ल्याउने भनेको के भन्दाखेरि होजिङ ताओ भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले त्यो व्यक्तिलाई ल्याउनु भयो सी जिनपिङलाई। अहिले चाइनामा कति 1 अरब 30 करोड मानिस छ त्यहाँनिर।
हजुर हजुर
पानी बोक्ने
त्यो मानिसहरूलाई त्यो काममा त्यसरी लगाउनु भयो र अहिले चाहिँ चाइनामा ठुलो विकासको चाहिँ विकास भएको छ।
हजुर
यो चाहिँ चाइना भनेको अपराधीन राष्ट्र, संसारको लागि चुनौती छ।
त्यो भिरको टुप्पोमा हेर्नुहोस् त, पानी बिसाइराखेको
हजुर
त्यो के त भन्दाखेरि श्रम साधन र स्रोतबाटको एउटा पहिचान र त्यसलाई परिचालन गरेर हो। त्यसो भएकोले मैले भन्नु खोजेको के हो भन्दाखेरि नेतृत्व पनि देशको विकास गर्नको लागि अत्यन्तै भूमिका नेतृत्वको छ।
पानी बोक्ने
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो आज कति मान्छेले बुझ्न सकेको छैन, तर वास्तवमा यो जुन श्रमको जुन एउटा अभियान छ यसलाई चाहिँ हजारौँ मान्छेले चाहिँ अझै पनि चाहिँ यसको अभियानमा चाहिँ सहभागी भएको छ। किन भन्दाखेरि चाहिँ वास्तवमा यो महत्त्वपूर्ण छ।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले मेयर हर्क साम्पाङलाई हामीले चाहिँ सहायता गर्नुपर्छ। उहाँलाई चाहिँ हामीले यस कुरामा चाहिँ सबै हामी एक हुनुपर्छ नेपाललाई बनाउनुको लागि।
हजुर
किन भन्दाखेरि यो चाहिँ अत्यन्तै ठुलो अभियान छ।
त्यहाँ
त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी सबैजनाले समर्थन गर्नुपर्छ उहाँलाई र हामीले उहाँको यो जुन अभियानलाई चाहिँ गर्नुपर्छ। यस्ता खालका नेतृत्वहरू देशमा हुनु भने यो नेपाललाई बनाउनुको लागि, विकास गर्नको लागि यति समय लाग्दैन। त्यसो भएकोले गर्दाखेरि यस्तो व्यक्तित्वलाई हामीले चिन्नुपर्छ, जसले गर्छु म गर्छु भनेर भन्दैछ गर्दैछ भने त्यो मान्छेलाई चाहिँ हामीले नचिन्ने, उसलाई चाहिँ महत्त्व नदिने।
हजुर हजुर।
त्यस भएको कारणले गर्दाखेरि चाहिँ मेरो तर्फबाट, हामी सबैजनाको तर्फबाट यो अभियानलाई हामीले समर्थन गर्नुपर्छ।
कुन्दन दाजु अलिकति परतिर बोलिदिनु न।
यो अभियानलाई हामीले चाहिँ साथ दिनुपर्छ, जसरी तनमन विचारबाट जति सक्दो हामीले गर्नुपर्छ र देशलाई विकास गर्नुपर्छ।
यहाँ चाहिँ के भन्छन् भने लिगल्ली भएन यो त होइन, जस्तो कोकाकै पानी डिपिआर तयार पारेर चाहिँ वैधानिकता नियम सम्मतै कानुन सम्मतै गरेर हर्क साम्पाङले गर्नु पर्थ्यो, यो हचुवाको भरमा भयो भनेर भन्छन् क्या तपाईँको। एउटा उदाहरण यसैले लिउँ।
यस्तो त्यो भनेको छैन नेपालको कानुन यस्तो खालको चाहिँ अव्यवस्थित कानुन छ, सरकारको निम्ति छ, जनताको निम्ति पूर्ण छ भन्ने हामीलाई लाग्दैन।
हजुर
किनभनेदेखि हामीले चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय चाहिँ दातृ संस्थाहरूबाट कुनै सहयोग गर्न ल्याउनु पर्छ भने त्यस्तो नियम छ, त्यो चाहिँ पहिला चाहिँ यातायात के अरे मन्त्रालयबाट पास गर्नुपर्छ।
हजुर हजुर
त्यो डिपिआरको कुराहरू यो कुराहरू होला सायद मान्छे उहाँहरूले भन्ने चाहिँ नगरपालिकामा नै त्यो सबै गर्नु पर्यो, नगरपालिकाले नै परिचालन गर्नुपर्ने भन्ने कुरा होला, त्यो एक प्रकार ठिक होला।
हजुर हजुर हजुर
तर जुन अभियानलाई चाहिँ मान्छेले सहयोग गरेको छ, जो व्यक्तिलाई चाहिँ सहयोग गरेको छ, अनि त्यसो भएको कारणले गर्दाखेरि अर्को व्यक्तित्वलाई अर्को संस्थालाई त्यसरी दिँदाखेरि त्यो सहयोगको त महत्त्व हुँदैन। त्यो त नगरपालिकालाई दिएको भन्दा पनि जो अभियानकर्तालाई दिएको, जुन विचार दर्शनलाई दिएको, त्यसो भए चाहिँ कसरी मिल्न सक्छ र?
हुँदैन। हजुर
त्यो त सम्भव छैन।
हजुर हजुर
त्यसो भइसकेपछि भोलि गएर अब चाहिँ नि लिगल भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ यदि साँच्चै नै भ्रष्टाचार भएको छ, यदि चाहिँ त्यहाँ घटिकमी छ भने चाहिँ त्यो कुरामा चाहिँ कानुनको दायरामा आउने कुरा हुन्छ।
ओहो
मेयरले अहिलेसम्म पनि हर्कराज साम्पाङले भनिरहेछ, मैले 1 रुपियाँ खाएँ भने पनि चाहिँ मलाई चाहिँ दण्ड सजाय सबै कुरा दिनु भनिरहेछ।
हजुर
त्यसो भएपछि अहिले नै मलाई त्यो विषयमा बोल्न औचित्य लाग्दैन।
हजुर हजुर
तर जुन अभियानलाई जुन व्यक्तिलाई चाहिँ तपाईँको विश्वास गरेर चाहिँ सहयोग दिइरहेको छ भने चाहिँ त्यो चाहिँ त्यसको चाहिँ संस्था, त्यसको चाहिँ व्यक्तित्व अर्कै चाहिँ प्रतिनिधि अभियानकर्ताले चाहिँ जिम्मा लिनुपर्छ, काम गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ ठिक कुरा होइन, त्यो चाहिँ सफल हुन सक्दैन।
हजुर हजुर। त्यही त अब तपाईँले अब अघि पनि भन्नुभयो कानुन सबै नेपालमा भएका कानुनहरू सबै व्यवहारिक छैनन् होइन, संशोधन गर्नुपर्छ भन्ने आशय पनि तपाईँको होइन।
हजुर,
र दाताले दिएको चिज नगरपालिकालाई होइन, जसले अभियान चलायो उसलाई दिएको, उसको भिजनलाई दिएको, उसको चाहिँ नि उसको एउटा इमान्दारितालाई दिएको भन्ने खालको कुरा गर्दै गर्दाखेरि अब हर्क साम्पाङ चाहिँ जङ्गल केन्द्रित मात्रै हुन्छ होइन, खोला खोल्सी मात्रै केन्द्रित हुन्छ, नगरलाई चाहिँ अथवा सहर बजारलाई चाहिँ हेरेन भन्ने खालको कुरा पनि असन्तुष्टिहरू आउँछ।
त्यो विचारलाई दिएको हो नि।
अब यो विरोधी ढङ्गबाट आउँछ या कसरी आउँछ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुर?
मलाई त लाग्छ छैनी नगरलाई हर्क साम्पाङले चाहिँ हेरेको छैन भन्ने मलाई लाग्दैन। कारण किन भन्दाखेरि नगरमा गर्ने जति कुराहरू चाहिँ उसले गरेको छ। नगरलाई चाहिँ आर्थिक रूपमा सशक्त रूपमा आर्थिक माग गर्ने कुरा चाहिँ केन्द्रमा मन्त्री राष्ट्रपतिहरूसँग पनि उहाँ त्यतिकै गरिएको छ। धरानको चाहिँ सीमाको विषयमा पनि उहाँ सशक्त लागिराख्नु भएको छ, यो छ भनेर विकासको कुराहरूमा लागिरहेको छ।
हजुर हजुर
त्यसो भएपछि फेरि यो भएन त्यो भएन भन्ने कुरा हामीले यो कुरा बुझ्नुपर्छ। धरानी जनताले मेन्डेट उहाँलाई दिएको, अब उहाँको अभियानमा चाहिँ उहाँको अभियानले नेतृत्व गरेको हुनु पर्यो नि।
हजुर ओहो हो
अनि त्यो पो त हो, जनताले त्यो चाहिँ उहाँलाई दिएको होइन नि।
हजुर
अब फेरि चुनाव आउँछ अनि फेरि उहाँले हार्नु भएर चाहिँ कसै त्यस्तो असल नेतृत्व आउँछ भने त्यसलाई स्वीकार गर्नुपर्छ। नभएदेखि मलाई लाग्छ हर्क जस्तो व्यक्तित्व चाहिँ अझै पनि नेपालमा आवश्यक छ। किन भन्दाखेरि म गर्छु, म ल्याउँछु, म गर्छु भनेर परिश्रम गरेर सारा चाहिँ योजना बनाएर लागिपारेको छ भने आज त्यसरी नै प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर चाहिँ मन्त्री साराले त्यसरी सशक्त रूपमा चाहिँ एउटा नगरको लागि एउटा जनहितको लागि उसले बढोस् न।
हजुर
अहिले उसले गरेको कुराहरूलाई अहिले हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ नि। जस्तो पानीको कुराहरूदेखि लिएर अन्य कुराहरू पनि उसले गरिराखेको छ। अब तपाईँको अहिले जस्तो फ्याक्ट्रीको कुराहरू अब गर्ने कुराहरू उहाँले योजना बनाइराख्नु भएको छ, त्यसमा लागिराख्नु भएको छ। त्यसो भएपछि उहाँलाई हामीले अहिले साथ दिनु भनेको चाहिँ एउटा धरानको लागि मात्रै नभएर एउटा नेपालको नै एउटा चाहिँ नि एउटा उज्जवल भविष्य एउटा चाहिँ केही हामीले चाहिँ यहाँ चाहिँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। र अहिले चाहिँ नि उहाँले पाएको साथ समर्थन सहयोग सबै चाहिँ नि उहाँको अभियानको निम्ति मान्छेले दिएको।
हजुर हजुर
त्यसो भएपछि यहाँनिर अर्को व्यक्तित्व आउनु लिगल हो, लिगलाइज हो भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ।
हजुर
किनभने जस मान्छेको दर्शन भिजन छ, जसलाई चाहिँ मान्छेले सहयोग दिएको छ, आर्थिक सहयोग सबै कुरा दिएको छ भने अब त्यहाँ अर्को नेतृत्व आउनुपर्छ चाहिँ अर्को गर्नुपर्छ भने त्यो हुनु सक्दैन, त्यो कसैले पनि गर्नु सक्दैन।
हजुर। अब उहाँ आउँदाखेरि पानीकै विषय लिएर आउनुभयो, अन्याय, अत्याचार, व्यथिति, विसङ्गति यी मुद्दाहरू लिएर आउनुभयो, विगतमा पनि उठाउनु भएको होइन, आन्दोलनमा हुँदाखेरि पनि। उहाँ पदमा आइसकेपछि अथवा कुर्सीमा आइसकेपछि, मेयर भइसकेपछि यी कुराहरूलाई चाहिँ कतिको न्यूनीकरण गर्नुभयो जस्तो लाग्छ तपाईँलाई, जस्तो खानेपानीका व्यथिति, विसङ्गति अनि भ्रष्टाचारका कुराहरूमा?
अब कुरा के छ भन्दाखेरि यहाँनिर तपाईँको अब स्थानीय सरकारको कार्यान्वयन गर्ने कुरा भनेको चाहिँ तपाईँको यहाँ बहुमत भनेर भने चाहिँ 105 जना चाहिँ कमिटी हुन्छन्। अब ती कमिटीहरूले चाहिँ पूर्ण रूपमा निर्णय गरेर जाने कुराहरू कतिपल्ट हुन्छ।
हजुर
ऊ चाहिँ एक्लै चाहिँ स्वतन्त्रको एकजना मात्रै व्यक्ति भएको कारणले गर्दा उहाँले कोसिस गरिराख्नु भएको छ, तर त्यो कोसिस चाहिँ सफल भइरहेको छैन।
हजुर
किन भन्दाखेरि एकजना मात्रै व्यक्तित्व भएको छ।
हजुर
अनि त्यस कारणले गर्दा, कारण किन भन्दाखेरि उहाँको अब त्यसरी सबै सफल भयो भने अरू पनि राजनीतिक पार्टीहरू व्यक्तित्वहरू छन्। अहिले दुईटा किसिमको मलाई लाग्छ, दुई किसिमको द्वन्द्व भएको छ। एउटा चाहिँ नि सबै मिलेर चाहिँ गर्ने, एउटा चाहिँ अब स्वतन्त्र रूपमा म देशको लागि के गर्छु भन्ने उहाँको इच्छा छ।
हजुर
र त्यो दुईटा समूहको द्वन्द्व भइराखेको छ। त्यसमा उहाँ एउटा चाहिँ वादी भए पनि प्रतिवादीको रूपमा हिँडिराख्नु भएको छ।
हजुर
तर अब उहाँले कोसिस चाहिँ गरिरहेको छ विकृतिको लागि चाहिँ विसङ्गतिको कुरीतिको लागि चाहिँ जस्तो लागु पदार्थको लागि, सरसफाइ भानको लागि, अन्य अन्य सबै कुराहरूको लागि। अब जस्तो हामीले जस्तो 10 लाख रुपियाँ 12 लाख रुपियाँ चाहिँ नि त्यो पैसा चाहिँ नि हामीले माग गरेर त्यो माग पर्नुको लागि 2-4 वर्ष लाग्छ। तर उहाँले ठाउँमा गएर चाहिँ नि 25-30 लाखको त चाहिँ श्रमबाट काम गरिराख्नु भएको छ।
हजुर हजुर
अनि यस्तो कुरालाई हामीले चाहिँ मान्यता नदिने, उसलाई चाहिँ अब हामीले अहिले भन्दै गरेको सुन्छौँ उहाँ चाहिँ किन नराम्रो भन्दाखेरि चाहिँ नि केन्द्रबाट पैसा लिएन। अनि अब केन्द्रको लागि पैसा ल्याउने काममा पनि उहाँको त सशक्त चाहिँ नि अभियान त छ, तर उहाँलाई अब चाहिँ अब त्यही सबै उहाँहरू समूह हुनुहुन्छ, त्यो समूहले उहाँलाई दिनुभएको छैन। तर त्यो मात्रै नल्याउँदा भन्दा पनि यहाँ पनि त त्यस्ता धेरै नै उहाँले श्रमबाटै धेरै काम गरिराख्नु भएको छ।
जस्तो मैले अलिकति यहाँ बिचमा रोकेँ, केन्द्रदेखि हर्क साम्पाङले पैसा धरानको लागि चाहिँ ल्याएन भन्ने एक किसिमको पक्षको गुनासो छ होइन? तपाईँलाई के लाग्छ, उहाँ स्वतन्त्र भएकै कारणले गर्दाखेरि केन्द्रबाट चाहिँ उहाँलाई अथवा धरानलाई चाहिँ बजेट दिएन जस्तो लाग्छ कि, अथवा माथि बजेटै छैन होइन, कि उहाँको लिङ्क नभएको के हो जस्तो लाग्छ तपाईँलाई खास?
एक त अब नेपाल भनेको चाहिँ नि यो पराधीन राष्ट्र हो, अनि अरूको चाहिँ नि सहयोग र आशामा जिउनु पर्ने अवस्था हो।
हजुर, बाँच्ने राष्ट्र। हजुर,
अनि त्यस कारणले गर्दाखेरि माथिबाट ल्याउने कुरा पनि हामीसँग त्यस्तो पोख्त रूपमा त्यस्तो चाहिँ छैन। अर्को कुरा चाहिँ अब उहाँ आफ्नै किसिमले चाहिँ म केही गर्छु भन्ने खालको उहाँको आफ्नो अभियान भएको कारणले गर्दाखेरि उहाँले अरू जुन अहिले जुन पार्टीहरू छन्, पार्टीको विशेष त त्यो पहुँच छ उहाँहरू, तीसँग उहाँ चाहिँ मिल्नु सक्नु भएको छैन। किनभने उहाँहरूसँग मिल्यो भने उहाँहरूलाई दिने कुरा हो, तर म नै चाहिँ नि यो चाहिँ ठिक छैन र मैले यसो गर्नुपर्छ, हामीले यसो गर्नुपर्छ भनिरहेको कारणले गर्दाखेरि हुनसक्छ उहाँलाई अब यो एउटा किसिमको राजनीतिक फन्दा भएको छ।
हजुर, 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 हजुर।
त्यस कारणले गर्दाखेरि अब मैले अघि नै भन्छ,
उहाँ चाहिँ किन राजनीतिकसँग अथवा दलका व्यक्तिहरूसँग सांसदहरूमा उहाँ चाहिँ मिल्न चाहिराख्नु भएको छैन किन? जस्तो उहाँहरूले त हामीसँग मिलौँ भनिराखेको होला होइन, अथवा नमिलौँ पनि भनिराखेको होला, के होला होइन? तर मेयर साहबले मिलिराख्नु भएको छैन भन्दै गर्दाखेरि अथवा साथ एक आपसमा चाहिँ भइराखेको छैन भने यो बिचमा चाहिँ के छ होला त्यस्तो खाडल चाहिँ?
अब चाहिँ नि यो तपाईँको 46 सालदेखि चाहिँ नि 63 सालसम्म चाहिँ नि पञ्चायत तन्त्र थियो। अब 63 सालदेखि चाहिँ नि अहिले 72 साल चाहिँ तपाईँको यो चाहिँ नि पार्टीको चाहिँ नि तन्त्र छ। अब यहाँदेखि उता चाहिँ एउटा जनतन्त्र चाहिँ भएको छैन। त्यस कारणले गर्दाखेरि यहाँनिर अब मैले देखेको यहाँ अझै पनि हामी सबै कुरा हेर्दै गर्दाखेरि जो व्यक्तिहरूले चाहिँ त्यो चाहिँ सङ्ख्या क्रम पुर्याउँछ त्यो व्यक्तित्वहरू जस्तो सुकै परिस्थितिमा पनि उनीहरू शीर्ष भएर बस्ने अधिकार प्राप्त गर्छ। अनि राम्रो मान्छे भए पनि चाहिँ उसले चाहिँ त्यो क्रम सङ्ख्या पुर्याएन भने उसको मान्यता हुँदैन। अनि अहिले भएको कारण त्यही हो। त्यस कारणले गर्दा अब हर्क साम्पाङले चाहिँ त्यो चाहिँ नि सबै क्रम सङ्ख्यालाई पुर्याएर काम गर्ने भन्दा पनि देशको विकासको लागि अरू महत्त्वपूर्ण छैन भन्ने कुरा चाहिँ उसले सोचेर ऊ अगाडि बढ्न खोजिराखेको छ।
हजुर, हजुर, हजुर।
मैले सोच्दाखेरि बुझ्दाखेरि
अब मेयर हर्क साम्पाङ अलिक खरो अलिक पिरो भयो भनेर पनि भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ?
अब त्यो चाहिँ तपाईँको चाहिँ नि हामी सबैजनालाई चाहिने, कसैलाई चाहिँ 5000 हामीले पाइहाल्यौँ भने खुसी लाग्छ, वा राम्रो गरिदिनु भयो भन्ने लाग्छ। तर जनता देश र हितको निम्ति गर्ने मान्छेलाई हामी त्यति मान्दैनौँ।
हजुर,
तर राम्रो बोलेर छुरी हान्ने भन्दा पनि खरो बोलेर चाहिँ देशको विकास गर्यो, साँच्चै नै सच्चाइमा रह्यो, साँच्चै देशको विकास र जनताको हितमा गर्यो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ मलाई मनपर्ने चाहिँ त्यो
हजुर। भनेपछि उहाँले अहिले खरो बोल्यो भन्दैमा उहाँले देशको विकास गर्न चाहिराख्नु भएको छ भने त्यो खरै बोल्नुपर्छ भन्ने नै हो होइन?
त्यस्तो व्यक्तिको पनि आवश्यकता छ।
अब
पार्टीहरू सबै ठिक छैनन् भन्ने होइन, व्यक्तित्वहरू सबै ठिक छैन, कोही राम्रा पनि छन्। तर अधिक से अधिक अहिले चाहिँ पार्टीको तन्त्र आएको भएको कारणले अथवा पार्टीहरू चाहिँ समूह भएर मिलेर उनीहरूले चाहिँ खुसी खुसी मनपरी तन्त्र गर्ने अवस्था भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो पार्टीहरूको आवश्यकता भन्दा पनि असल व्यक्तित्वहरू, राजनैतिक व्यक्तित्वहरू अथवा जनता र देशको हितको निम्ति गर्ने व्यक्तित्वहरू, यसरी केही गर्छु भन्ने अनि गर्ने भन्ने व्यक्तित्वहरूको आवश्यकता छ देशमा।
हजुर, जस्तो अस्ति तपाईँले 5 र वडा नम्बर 15 को बिच जहाँ चाहिँ हाई टेन्सन करिडोरको यो विस्तारको विषयमा चाहिँ मेयर साहबहरूलाई पनि बोलाउनु भएको छ त्यो सेउती पुलमा होइन?
हजुर,
तपाईँलाई भन्दै हुनुहुन्थ्यो त्यहाँनिर, मेयरज्यू तपाईँले गर्नु भएन भने कसैले सक्दैन, सक्ने नै तपाईँ हो भनेर भन्नुभयो। उहाँमा त्यस्तो के छ र सक्नुहुन्छ तपाईँले भनेर भन्नुभयो?
अब त्यो सिधा कुरा हो छैन, त्यहाँनिर चाहिँ मैले त्यो बार बार त्यहाँनिर चाहिँ मलाई त्यहाँको के अरे हाई टेन्सन स्थानान्तर मार्ग अध्ययन समितिको संयोजक भएर मैले त्यहाँ रहेँ, अध्ययन गरेँ। र हाई टेन्सनलाई स्थानान्तर गर्ने कुरा तिनवटा कुरा हुन्छ। एउटा स्थानको कुरा, एउटा सहमति कुरा, एउटा आर्थिक पाटो, तिनवटा कुरा पर्छ। त्यो तिनवटा कुरामा सहमति पहिलो कुरा हो। त्यो सहमति भनेको चाहिँ नि टोलको संस्थाले र वार्डले चाहिँ अनुमति दिनुपर्छ, त्यो दिइसकेको छ।
हजुर
आर्थिक कुराहरू भनेको पछि आउने कुरा हो, त्यसमा पनि हुनसक्छ। र स्थान पनि त्यो बकाइदा आजसम्म त्यो चाहिँ नि सरकारको चाहिँ नि ओइलिने जग्गा पर्छ, त्यो सबै खोलाको उस पर्छ।
हजुर हजुर
त्यसो भएपछि अहिले चाहिँ मेयरले गर्नु सक्छ भन्ने कुरा किन भन्दाखेरि चाहिँ त्यो चाहिँ अनुमति त्यो सबै छेउछेउमा भएको घर अहिले सुकुम्बासी भनौँ कि या ढुकुबासी भनौँ, ती व्यक्तित्वहरूले मेरो चाहिने जग्गा दिएँ घर दिएँ भनेर आउँदैनन्। हामीले त्यही हो सहमति लिइसकेको छ, आधिकारिकता त्यो भइसकेको छ। अब उहाँले गर्नु सक्ने भनेको स्थानीय शासन अधिकारीको चाहिँ जिम्मेवारी त अहिले त हो।
हो
अब हिजो चाहिँ नि त्यहाँ हेर्दा हेर्दै मैले चाहिँ नि त्यहाँको खोलाहरू हिजो ठुल्ठुलो जग्गाहरू थियो, त्यहाँ धेरै पटक अध्ययन गरेको छु, धेरै जग्गा थियो। अहिले त्यहाँ चाहिँ त्यो चाहिँ अतिक्रमण गर्दै गर्दै गइरहेको अवस्था छ।
हजुर
अब हामीले अब यो एक साल दुई साल मात्रै छोड्यो भने त्यसमा चाहिँ दूरबिन लाएर खोज्नुपर्ने अवस्था हुन्छ त्यो।
हजुर
अनि त्यसो भइसकेपछि अहिले त्यहाँको चाहिँ नि अब बस्ने व्यक्तिले मेरो 4 कट्ठा जग्गा छ, यहाँनिर मलाई चाहिँ चोकमै घुमाउने ठाउँमा बाटोमा करिडोर बनेपछि पनि त्यहीँ हुनुपर्छ भनेर बसिराख्ने होइन। यो पनि भन्न चाहदिनँ कोही चाहिँ साँच्चै नै त्यो उसको घर एउटै मात्रै छ, त्यसलाई विस्थापित गर्ने पनि होइन, उसलाई स्थापना गर्ने, उसलाई चाहिँ केही सहयोग गर्ने हामीले त्यसरी गर्नुपर्छ। र त्यो कार्य भनेको जनप्रतिनिधि अनि त्यसको स्थानीय सरकारको प्रमुख हर्क हो, उहाँले नै मेयरले चाहिँ यो चाहिँ गर्दाखेरि 100% सम्भव छ। किन भन्दाखेरि धरानमा समस्या भनेको पानी हो, दोस्रो भनेको चाहिँ के हो भन्दाखेरि हाई टेन्सन हो। त्यहाँनिर चाहिँ मानिसहरू यति दुखित छन्, चिन्तित छन्, उहाँहरूले चाहिँ बोल्न नसक्ने, केही गर्न नसकेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि हामीले 15 वर्ष भइसक्यो त्यसमा अभियान गरेको। हामी अझै पनि चिन्तित किन छौँ भन्दाखेरि यो मानेमा अहिले चाहिँ त्यो राजनीतिकरण भइसकेको छैन, राजनीतिक पार्टीहरूले त्यस विषयमा चाहिँ उहाँहरूले मुद्दा उठाइसक्नु भएको छैन। बल्ल बल्ल स्थानीय सरकार अब मेयरले, जनप्रतिनिधिले अनि अहिले चाहिँ धरानको 15 नम्बरको अध्यक्षज्यूले पनि यस कुरामा चाहिँ अत्यन्तै उहाँ गम्भीर भएर लागिराख्नु भएको छ। त्यो कुरा चाहिँ सारा धरानवासीको चाहिँ अघि मैले भने 1500 परिवारको हितमा, अनि अझै त्यो करिडोर बन्दाखेरि चाहिँ धरान 15 को त्यहाँ स्थानीयवासीहरूको हितमा र हाम्रो डल्लै चाहिँ टोटल्ली हाम्रो धरानको हितमा त्यो छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँको यो आवाज मिडिया मार्फत चाहिँ सम्पूर्ण राजनीतिक अधिकारीहरूलाई, स्थानीय सरकारलाई, राजनीतिक पार्टी व्यक्तित्वहरूलाई, यस्ता तपाईँहरू जस्ता मिडियाहरूलाई अनि सबैजनालाई मेरो हार्दिक अनुरोध छ, यहाँहरूले चाहिँ केन्द्रित भएर यस विषयमा चाहिँ यहाँहरूको सक्दो सहयोग आवाज पुग्न सकोस् र त्यो व्यक्तिहरूलाई यो विषयको चाहिँ ज्ञान रहन सकोस्, उहाँहरूलाई चाहिँ यो कुराको जानकारी रहन सकोस् र यसमा चाहिँ जनताले राहत पाउन सकोस्। सरकार हामीले माग्ने भन्ने कुरा नै सरकार हो, जनप्रतिनिधि हो, उहाँले हामीलाई गर्नुपर्छ। त्यो नगरे हामीले कसरी गर्ने? अहिले यत्रो 15 वर्ष भइसक्यो हामी छौँ, भोलि गएर चाहिँ जनता यति आतङ्कित भइदियो भने भोलि गएर चाहिँ जनताले कतिसम्म संयम भएर बस्ने, धीरज भएर कति बस्ने। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैले चाहिँ सबैलाई हाम्रो हार्दिक अनुरोध छ, यहाँहरूले हाम्रो आवाजलाई सुनिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्।